सर्वप्रथम त राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य तथा गण्डकी प्रदेश अध्यक्ष शंकर बरालजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ। अनि अहिले कता हुनुहुन्छ शङ्करजी यतिखेर?
अहिले म पोखरा छु।
ए, पोखरा हुनुहुन्छ। अनि अब तपाईँहरूले यो राष्ट्रिय सभाको चुनावमा गण्डकी प्रदेशबाट उम्मेदवारी दर्ता गर्नुभयो होइन?
हजुर, दर्ता भएको छ।
अनि यो राष्ट्रिय सभाले किन रोज्नुभयो, त्यहाँ जानुपर्ने कारण किन?
अब राष्ट्रिय सभाको चुनाव वा राष्ट्रिय सभा भनेको त्यो महत्त्वपूर्ण एउटा ठाउँ हो, जहाँ आफ्ना विचारहरू, मुलुकको संविधान संशोधनदेखि धेरै कुराहरूको लागि त्यसले एउटा अर्थ राख्छ। त्यसको लागि होइन, मैले अब हाम्रो पार्टीले जुन चाहिँ के भन्दाखेरि राष्ट्रिय सभामा म लगायतका साथीहरूको जुन उम्मेदवारी दिएको छ, दिन भनेको छ र हामीले दिएका छौँ, त्यसैको लागि हामी गएको हो।
अनि यो प्रतिनिधि सभाको तुलनामा त राष्ट्रिय सभा उपल्लो सदन भए पनि अलिक भूमिका विहीन, कमजोर भूमिका हुन्छ भन्छन्, फेरि पनि तपाईँले महत्त्व दिनुभयो, त्यस्तो किन, खास कारण के?
अब राष्ट्रिय सभा र प्रतिनिधि सभा दुई सदनात्मक एउटा व्यवस्था भएको कारणले तिनका छुट्टा आफ्नो छुट्टा छुट्टै भन्छ होइन। राष्ट्रिय सभाबाट कैयौँ विधेयकहरू उत्पन्न गरेर प्रतिनिधि सभा पनि आउँछ, कैयौँ प्रतिनिधि सभाबाट गएका विधेयकहरू राष्ट्रिय सभा पनि छलफल हुन्छ। त्यस कारणले त्यो एउटा चाहिँ मुलुकको त्यो खालको एउटा विधान वा त्यस्ता प्रस्तावहरू ल्याउनका लागि पनि त्यहाँ चाहिँ जान जरुरी छ, आवश्यक छ भन्ने एउटा खालको कोण हो। र त्यसरी चाहिँ राष्ट्रिय सभालाई महत्त्व भन्दा पनि पार्टीले त्यहाँ हाम्रो उपस्थिति हुनुपर्छ भन्ने जुन एउटा सोच बनायो। किन भन्दाखेरि हाम्रो पार्टीले जुन विचारहरू राखेको छ, यो मुलुकमा सङ्घीयता खारेजीको कुरा उठाइराखेको छ र सङ्घीयता खारेजको प्रस्तावै हामीले त्यहाँ चाहिँ के भन्दाखेरि यदि हामी त्यहाँ पुग्यौँ भने हामीले त्यसलाई लैजाने खालको एउटा चिन्ता अगाडि लैजान हामीले खोज्या हो। र अहिले हामी देख्छौँ, अहिले तत्कालको स्थितिमा आज संविधान कोमामा छ, राष्ट्रिय सभा मात्रै छ अहिले। प्रतिनिधि सभाको चुनाव हुने त भनेको छ, अब हुने नहुने बेलासम्म के हो के हो भन्ने अवस्था छ। र यति धेरै बाह्य हस्तक्षेप बढेको छ, त्यो हस्तक्षेपको विरोध वा त्यो हस्तक्षेपलाई रोक्नका निमित्त सदनमा पनि पुग्नुपर्छ, राष्ट्रिय सभाकै सदनमा पनि पुग्नुपर्छ भन्ने मान्यता पार्टीले राख्यो। र त्यसैका आधारमा मैले वा हाम्रा अरू साथीहरूले उम्मेदवार दिएका हौँ।
अनि यो राष्ट्रिय सभाको चुनावमा तपाईँहरूका राजनीतिक एजेन्डाहरू के कस्ता छन्?
अब मुख्य राजनीतिक एजेन्डा त हामीले अहिले लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि हामीले यो आवाज उठाएका छौँ। पहिलो कुरा, आज लोकतन्त्र गणतन्त्रमाथि मुलुकमा जुन चाहिँ देशभित्र सत्तामा रहेका राजनीतिक दलहरूको एउटा कुशासन वा भ्रष्टाचारका कारणले जुन चिज उत्पन्न भएको छ, जुन परिस्थिति निर्माण भएको छ, त्यो परिस्थितिमाथि खेल्नै आज मुलुकको सार्वभौमिकता अखण्डता नै आँच पुग्ने गरी र नेपालमाथि जसरी एउटा आक्रमण गरियो नि, जुन प्रकारको एउटा सोचाइबाट आक्रमण गरियो र जेएनजीको नाममा, भ्रष्टाचारको नाममा जुन प्रकारको चाहिँ आक्रमण गरियो र देश एउटा जलाइयो र जेएनजीहरूले उठाएका मागहरू त सही थिए होइन, भ्रष्टाचार, सुशासन अनि त्यसपछि सूचनाको हक आदि कुरा राम्रा कुराहरू थिए उनीहरूले उठाएका। तर त्यो भित्र के थियो भन्दाखेरि यहाँ सिधै एउटा साम्राज्यवाद हाबी थियो होइन। अमेरिकी युथ काउन्सिलले त्यसलाई के गरेको थियो भन्दा प्रशिक्षण गरेर देशभरि जलाउनका निमित्त उनीहरूले पूर्व योजनाहरू बनाएका थिए। त्यो योजनाको आधारमा यहाँ त्यो कामहरू भएका थिए। त्यस कारणले अहिले राष्ट्रिय सभाको चुनावको माध्यमद्वारा पनि हामीले यो कुरा जनता वा जनताका प्रतिनिधि, अहिले त जनताका प्रतिनिधि मतदाता छन् नि राष्ट्रिय सभाको त, जनताभन्दा पनि जनताद्वारा इलेक्टेड गाविस अध्यक्षहरू, उपाध्यक्षहरू, मेयर, उपमेयरहरू र प्रदेशका सांसदहरू अहिले जनप्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले यो कुरा, तपाईँहरू यो कुरालाई ख्याल राख्नुहोस्, तपाईँहरू भ्रष्टाचार यो आदि कुरामा तपाईँहरूले ख्याल राख्नुहोस्। तपाईँ आज जसरी के भन्दाखेरि लोकतन्त्रको एउटा गाविस अध्यक्ष, उपाध्यक्ष, मेयर वा उपमेयर भन्ने वा प्रदेश सांसद भन्ने तपाईँहरूलाई जो गर्व थियो, अब त्यो गर्व हट्ने कुरा छ र यो यसरी चाहिँ उनीहरूले खेलाउँदैछन्। तपाईँहरू सावधान हुनुहोस्, कैयौँ नीति निर्माणमा तपाईँहरू यो तपाईँहरूका गलत क्रियाकलापलाई तपाईँहरू सच्याउनुहोस् भन्नका लागि पनि हामीले उहाँहरूसँग अहिले यो एउटा मत माग्दैछौँ र हामीले यो सन्देश दिनका निमित्त हामी राष्ट्रिय सभाको उम्मेदवार बनेका हौँ।
अब यो अहिले जेनजी आन्दोलनपछि देशमा नयाँ भनिएका शक्तिहरू उदाएका छन्। अब तिनीहरूले तपाईँहरूलाई पनि पुरानो शक्ति भन्छन्। यो नयाँ र पुरानो शक्तिको कुरा के हो, यसलाई कसरी लिनुभयो?
अब पुरानो शक्ति भनेको त तपाईँको चाहिँ राजतन्त्र हो है, अब सामन्तवाद हो पुरानो शक्ति है। हाम्रो जस्तो देशमा पुँजीवादी प्रजातन्त्र वा समाजवादी प्रजातन्त्र जेसुकै भनौँ होइन, यी के हुन् भन्दाखेरि अहिले पुँजीवादी प्रजातन्त्रको तुलनामा समाजवादी प्रजातन्त्र चाहिँ अहिले नयाँ हो है। पुँजीवादी प्रजातन्त्र त्यो अर्थमा पुरानो हो। यद्यपि हाम्रो देशमा पुँजीवादी प्रजातन्त्र पनि के छ भन्दा अहिले नयाँ नै छ। त्यसो भएर अहिले चाहिँ के भन्छ, जसको जात ठेगानै छैन नि, के हो लिङ्ग थाहै छैन, स्वतन्त्र भन्ने दुनियाँमा राजनीति हुन्छ, त्यो त एउटा कमेडियन हो। जसरी चाहिँ हामीले देख्यौँ अब साम्राज्यवादले तयार गरेको एउटा हिरोइजमबाट आएको जेलेन्स्की होइन, हिजो चाहिँ के भन्दाखेरि अफगानिस्तानमा चाहिँ त्यही प्रकारका मान्छेहरू ल्याएर जुन प्रकारको अफगानिस्तान समाप्त बनाइयो, हिजो आज जेलेन्स्की ल्याएर चाहिँ अब मतलब त्यो चाहिँ समाप्त बनाइँदैछ। हिजो चाहिँ के भन्दाखेरि श्रीलङ्कामा त्यही प्रकारको कुरा गर्न प्रयत्न छ। त्यसो भएर ती शक्तिहरूले कथित नयाँको नाममा, आज नयाँको नाममा त राजावादीहरूले पनि नयाँको नामबाट लिइराखेका छन् नि। राजा अब त्यो त पुरानो, सबभन्दा पुरानो भन्छ राजतन्त्र हो, सामन्तवाद हो। आज सामन्तवाद नै अगाडि आउनलाई एउटा खालको प्रयत्न भइराखेको एउटा अवस्थामा अब पुँजीवादी, प्रजातन्त्रवादी वा समाजवादीहरू के हुन्, नयाँ हुन्। अब यिनलाई पुराना भनेर भन्नेहरू आज के हुन् त भन्दाखेरि विशेष गरेर विदेशी दलाल हुन्। उनीहरूले खोलिदिएको एनजिओ आइएनजिओ मार्फत यहाँ चाहिँ आयोजित गरेको, यहाँ उनीहरूका थुप्रै निकायहरू छन्, बाह्रवटा फाउन्डेसन छ, यहाँ फ्री तिब्बत मुभमेन्ट यस्ता आदि छन्। यसका नामबाट उनीहरूले त्यो खालको कुरा गरेका छन्। उनीहरूसँग अरबौँ डलर आउँछ त्यो नाममा, जाति भाषा धर्म संस्कृतिका नाममा, अनि उनीहरू त्यसलाई लिएर दलहरूको विरुद्ध उनीहरू आएका छन्। पहिलो ती मान्छेहरू अब दलको नामबाट उनीहरूले सकेनन्, पुरानो दलहरूमा प्रवेश गरे, पुरानो दलबाट उनीहरूको हितमा त्यो खालको काम गर्न नसकेपछि हाम्रो लागि छुट्टै पार्टी चाहिने रहेछ, तर हाम्रो पार्टीको दर्शन त्यस्तो खास छैन। त्यस कारणले हामीले बिना दर्शनको भए पनि स्वतन्त्रताका नाममा हामीले एउटा पार्टी खोलौँ भनेर त्यो पार्टी खोलेर त्यसको नामबाट हिजो लौरो चुनाव चिन्ह आयो स्थानीय चुनावमा, अनि राष्ट्रिय चुनावमा चाहिँ के आयो भन्दाखेरि घन्टी होइन, पार्टी नै दर्ता गरेर आयो। आज लौरो र पार्टी, लौरो र घन्टी एक भएका छन् होइन। यसरी चाहिँ उनीहरूले आफूलाई नयाँ भनेका छन्, तर यो यति धेरै अविश्वास छ यिनीहरू त के भन्दाखेरि सामन्तवादी भन्दा पनि अझ खतरनाक क्रान्तिवादी होइन, त्यो खालको ढङ्गले अगाडि आउँछन्। त्यस कारणले त्यसको हामीले विरोध गरेका छौँ र हामी जनतालाई सचेत रहन, त्यो प्रकारको शक्तिबाट, परिचालित शक्तिबाट मतलब सतर्क रहन जनतालाई वा जनप्रतिनिधिहरूलाई हामी आह्वान गर्छौँ।
अनि यो चुनावको तयारी प्रचार प्रसार कसरी अगाडि बढिरहेको छ यतिखेर?
अब चुनाव त अब चुनाव चिन्ह अब भोलि होइन बाँड्दैछन् उनीहरूले, चुनाव चिन्ह अब चुनाव चिन्ह भइहाल्छ। अब यसको आधारमा हामीले अहिले चाहिँ के भन्दाखेरि जो जो मतदाताहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो विचार होइन, उहाँहरूलाई सम्प्रेषण गर्छौँ, उहाँहरूसँग कन्ट्याक्ट गर्छौँ, सम्पर्क गर्छौँ र उहाँहरू जो जो पार्टीद्वारा छन् ती प्रकारका जनता जो मतदाता छन् उनीहरूलाई पनि हामीले सचेत गर्छौँ। तपाईँहरूका प्रतिनिधिहरूले जुन प्रकारको मान्छेहरूलाई ल्याउनु खोजिरहेको भएको छ त्यो मान्छेभन्दा यस अर्थमा हाम्रो यो एजेन्डा छ र यो एजेन्डाका लागि हामीलाई मत दिनुहोस् भनेर हामी यसरी प्रचार गर्ने लक्ष्य राखेका छौँ। केही अर्थमा काम सुरु पनि भएको छ। त्यही छ प्रकारले।
अनि यो तालमेलको केही सम्भावना छ कि छैन, के छ अवस्था?
अब तालमेल त अब करिब करिब टुङ्गिएको होला राष्ट्रिय सभाको लागि जस्तो लाग्छ।
तपाईँहरू कसैसँग तालमेल हुन्न?
अब हजुर,
तपाईँहरूको कसैसँग तालमेल हुने सम्भावना छैन, के छ?
अब अहिलेसम्म चाहिँ त्यस्तो सम्भावना छैन। अब सम्भावना नभएको कुरालाई अब कसरी सम्भावना भन्ने, अब सम्भावना रह्यो भने त त्यसको बारेमा उहाँहरूले पनि केन्द्रमा कुराकानी गर्नुहुन्छ। अब हामी होइन त्यहाँबाट अनि के गर्ने भन्ने कुराहरू आउँछ। अहिले चाहिँ कुनै त्यस्तो सम्भावना भएको देखिँदैन।
अनि यो तपाईँहरूको राष्ट्रिय सभाको चुनावको अब मतदाता त पुरानै शक्तिहरू छन् अथवा त्यसमा नयाँ भनिएका शक्तिहरू सामेल छैनन्। अब यस्तो अवस्थामा यो चुनावको परिणाम कस्तो आउला, तपाईँहरूको जितको कुरा के हुन्छ?
अब यस्तो छ, अब अहिले तत्कालै अब आजकै दिन हामीले कुरा गर्दाखेरि हामीले जुन प्रकारको उहाँहरूले दृष्टिकोण राखेर त्यहाँ गाविस, नगरपालिका मेयर उपमेयर वा गाविस अध्यक्ष उपाध्यक्ष वा प्रदेश सांसद हुनुभएको छ होइन, उहाँहरू एउटा आइडियोलोजीबाट होइन हामी यहाँ आएका हौँ भन्नुभएको छ होइन। त्यस कारणले त्यो सङ्ख्या अब त्यो एउटा के छ भन्दाखेरि एउटा तयारी अभिमत हो नि त, त्यो तयारी अभिमत हो, त्यो तयारी अभिमतसँग त्यो निश्चित भोट सङ्ख्या उनीहरूसँग छ। त्यस कारणले त्यो निश्चित मत सङ्ख्याका कारणले हामीले चुनाव जित्छौँ भनेर हामीले भन्ने कुरा भन्दा पनि हामीले आफ्नो उम्मेदवारी दिएर यो कुरालाई प्रचार गरेर त्यो जनताको बिचमा प्रचार गरेका छौँ। राष्ट्रिय जनमोर्चाले राष्ट्रिय सभामा पनि उम्मेदवार दिएको छ, यो विचार राखेको छ भने पार्टीको प्रचारलाई होइन अगाडि लैजाने क्रममा हामीले विजय प्राप्त गर्छौँ। यही कुरा हो प्रकाश।
अनि यो चुनावको सन्दर्भमा तपाईँहरूले त्यस्तो मतदातालाई खास फोकस गर्न पर्ने कुराहरू केही छन् त्यस्तो?
अब चुनावमा फोकस गर्नुपर्ने मुख्य कुरा के हो भने हामीले यो अहिले यो राष्ट्रिय सभाका जति मतदाताहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले आफ्नो वा अर्को पार्टीले जो प्रस्तुत गरेको उम्मेदवार छ उहाँहरू कति राष्ट्र राष्ट्रियताका बारेमा प्रतिबद्ध हुनुहुन्छ, लोकतन्त्र गणतन्त्रप्रति कति प्रतिबद्ध हुनुहुन्छ या हुनुहुन्न, त्यसमा विचार गर्नुहोस्। लोकतन्त्र गणतन्त्रप्रति प्रतिबद्ध हुनुहुन्छ भने तपाईँहरूले मत दिनुहोस्, यदि हुनुहुन्न आज दलभित्रकै मान्छेहरू आज त्यस्तो अवस्था छैनन् नि हो। त्यसो भएर हामीले त्यो कुरालाई मुख्य अहिले हाम्रो एजेन्डाको रूपमा लिएर गएका छौँ र त्यही कुरामै हामी फोकस गर्छौँ। तपाईँहरू राष्ट्रलाई जिताउने, गणतन्त्रलाई जिताउने, लोकतन्त्रलाई जिताउने हो भने हामीलाई मत दिनु सक्छ भन्ने कुरा हो।
हुन्छ, हवस् त शङ्कर सर, धेरै महत्त्वपूर्ण समय दिनुभयो युग दर्शन, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।